र आज चाहिँ हामी दोकानको सामान सकियो, त्यो भएर लिनु जाँदैछौँ। हजुर हजुर, त्यो ब्याग मैला भयो बोक्नु। के भयो, मै बोक्नु? फुचे दौड्यो लखर लखर। घाम चर्को छ। अहिले कति बज्यो? अहिले ठिक्क 1 बज्यो 5 मिनट जस्तो छ। घाम यस्तो छ कि के गर्नु र, टन्टलापुर घाम। सरर हामी हिँड्दै जाँदैछौँ। के भयो? छेउमा जानु हुँदैन, हान्ला हान्ला है हान्ला, छेउमा नजाऊ। हजुर के छ अरे? हो र? ए धेरै छेउमा जानु हुँदैन, हान्छ नि। हो के भयो? ए ल ल खिचे खिचे, ल जाउँ। ल आफ्नै दुनियाँमा आज बोकी माग्दै थियो, अनि मैले बोक्दिनँ, हिँड्ने भए हिँड भनेको हिँडेको हिँडेकै छ। पर पुगिरहेछ, पर पुग्यो। दीर्घायु दीर्घायु, ओइ छेउमा हिँड्नु, गाडी आयो, छेउमा हिँड्नु त बाबु। दीर्घायु छेउमा उभ्नु, एकछिन हटा उभ्नु, त्यहीँ उभिराख्नु है, त्यहाँदेखि हल्लिने होइन है, हटाइ उभिराख्नु। अब आमा चाहिँ कस्तो भएर गएको होला दोकान भन्नुहुन्छ भने आमा चाहिँ पछि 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 यस्तो भएर है त। आमा चाहिँ यस्तो भएर अस्तिदेखि भ्लग बनाऊ भ्लग बनाऊ भन्दै थिएँ होइन। मेरो नानी बिरामी भएर क्याम्पमा अब सिरियस हुनुभयो नि त, अनि घरि अब त्यस्तै हो, यताउता दौडिँदा अस्पतालमा के गर्दा के नगर्दा त्यो भ्लग बनाउने उयो नै भएन क्या, एक्लै छु त्यस्तैमा होइन। अब ससुरा बा भएर के गर्नु, अब लाटो मान्छे, अब कतिपय कुरा अब थाहा हुँदैन, अनि अब आफैले गर्नुपर्ने हुन्छ होइन, समस्या आइपरेको बेलामा आफैले तान्नुपर्ने हुन्छ। त्यही भएर अनि अब नानी बिरामी भएको बेला फेरि एक्लै भएको बेला भ्लग कसरी बनाउनु त्यो अब के भन्नु पोसिबलै भएन है। त्यही भएर त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। मेरो नानी चाहिँ पर पुगिसकेको अवस्था, आमामा रक स्टाइलमा कसरी होला यस्तो रक छोरा जन्म्यो मलाई पनि थाहा छैन है, के भन्नु र, रक छोरा जन्मिने दबाई खाएको जस्तै जन्मिरहेको छ क्या। हेर्नु त पर पुगिसक्यो बाफ्रे। यो चाहिँ फार्म है, मेरो घरदेखि अलिकति पर नजिकै एउटा फार्म बनिँदैछ कुखुराको, पोल्ट्री फार्म, दामी चाहिँ ठुलो बनिँदैछ। त्यहाँ पुगिसक्नुभयो मेरो बाबु चाहिँ, ऊ गफ गर्दै हुनुहुन्छ ठुलो मान्छेसँग। जोस छ भने त बोक्नै पर्दैन, नभए त यस्तो बोकी माग्नुहुन्छ नि, उहाँको मन जस्तो भयो भने त कहाँ बोक्नुपर्छ र। खुल्लु गफाडी फेरि यति गफाडी जन्मेको छैन, बाफ्रे बाफ, के भन्नु र, लास्टै गफाडी छ। हजुर हो, के भयो अरे? ए कुखुरा हुनुहुन्छ, कुखुरा छ, ए अब ठुलो ठुलो भएपछि लानुपर्छ ल, भरे फर्किँदा झोलामा हालेर लाने ल। के भयो चाकमा? ए त्यसो गर्नु हुँदैन, बाख्रा हो। ए कस्तो उपद्रव तपाईँ त। अब म त जाँदिनँ त्यस्तो गर्नु छ भने। होइन होइन, ल ल ल जाउँ। ल खिच्दिनँ है खिच्दिनँ, तपाईँ थोरै नै हिरो हो, कुटाइ खाइ खाइ खिच्नु पर्ने। नजाइँदो, आफूलाई नै भिडियोमा आउनु मन रहेछ अनि नाटक। चमक चमक तेरी पाउजू पाउजू ने बोलाया, लगाइदेऊ पिरती त्यसैले म आया। चमक चमक तेरी पाउजू पाउजू ने बोलाया, लगाइदेऊ पिरती। ल ल त्यसैले माया। ए ल ल ल ल, देखिरहेको छु त हौ, खिचिरहेको छु त नि। ल ल दीर्घायु हिँड्नु है हिँड्नु सरासरी। लगाइदेऊ पिरती सर। अब यहाँ ढिल्का छेउमा आइपुग्यो। अब यहाँबाट घुम्ती छ, अनि घुम्ती छिरेपछि चाहिँ पसल लाग्नुपर्ने हुन्छ है। दीर्घायु अब गाडीहरू आउँछ, पर्खिनु। सर बिस्तारै हिँड्ने हो, टक्क लाएर। घुम्तीमा छ। दीर्घायु पछाडि गाडी आउँदैछ, छेउमा छेउमा उभो। ऊ आइसक्यो है गाडी, म त जान्दिनँ है।
भरि नभरि दुईजना चाहिँ कहाँ छ?
ह त्यहाँ उभिराख्ने, छेउमा उभ्नु, छेउमा। बजार भन्नु, बजार भन्नु, बजार भन्नु पर्दैन। छेउमा बसिराख्नु दीर्घायु, छेउमा बसिराख्नु।
यो भनेको पिच हुँदैछ यो बाटो होइन, यो बाटो।
अब दीर्घायु उपद्रव नगर्ने यार, त्यसरी उपद्रव गर्नु हुँदैन। दीर्घायु छेउमा हिँड्नु भनेको। अब बोल्दिनँ म त, यसो गर्नुहुन्छ भने त। ऊ फेरि पछाडि आउँदैछ है, छेउमा हिँड्नुपर्छ। छेउ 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 दीर्घायु नहान्नु। यता यता ऊ मान्छेहरू कराउँदै हुनुहुन्छ है। ल अब त्यहाँ बस्नु हुँदैन अरे। यता अलिकति छेउ, ए त आछीमा नटेक्नु। दीर्घायु गाडी आउँदैछ, ह त्यहाँ उभिराख्नु। गाडी आयो गाडी आयो गाडी आयो। दीर्घायु त्यहाँ उभिराख्नु।
ल अब पसल आइसक्यो होइन, पसलमा सामानहरू किन्ने हो अनि एकछिनमा भेटौँला।